हुलाकी राजमार्ग अन्तर्गतको गौरीगञ्ज वडा नम्बर 1 कुन्जीबारी स्थित निर्माणाधीन बनियानी खोलाको पुल निर्माण कार्य सम्पन्न नहुँदै भत्किन थालेको छ। ढलान कार्य समेत सम्पन्न भइसकेको पुलको पूर्वी भागमा दुवैतिरको बिम दुई टुक्रा भएर चिरा परेको छ। रिपोर्टिङका लागि गौरीगञ्ज दर्पणको टिम निर्माण स्थलमा पुग्दा चर्किएको भाग प्लाइबोर्डले छोपेर राखिएको अवस्थामा थियो भने मुनि जमिनभरि बिम चर्केर झरेका सिमेन्टका कंक्रिटहरू असरल्ल छरिएका थिए। निर्माणाधीन पुलका दुवै छेउका बिमहरू कामै नलाग्ने गरी चर्किएका हुन्। उत्तरतिरको बिम त झन चर्केर वारपार नै देखिने गरी भ्वाङ परेको छ। निर्माण कार्य सम्पन्न नहुँदै पुल चर्किनु गम्भीर विषय भएको भन्दै यस सम्बन्धमा सरकारले गम्भीरतापूर्वक चासो लिनुपर्ने कुरा नेकपा गौरीगञ्ज गाउँ कमिटी सदस्य गोविन्द कुँवरले बताएका छन्।
यहाँ दुर्भाग्यवश भनौँ या प्राविधिक मिस्टेक भनौँ या इन्जिनियरको गल्तीले भनौँ, यो पुल बिचको पिलर भाग दुइटै चाहिँ पूर्ण क्षतिग्रस्त हुने हिसाब किताबमा क्र्याक भएको छ र ठेकेदारज्यूले यसलाई चाहिँ टालटुल गरेर यसलाई चाहिँ जिम्मा लाउने, हस्तान्तरण गर्ने भन्ने खालका कुराहरू हामीले सुन्न आयौँ र हामीले आएर हेर्दा पनि प्लाइबोर्डले छेलिरहेको अवस्था र क्र्याक भइरहेको अवस्था देख्यौँ र त्यो प्लाइबोर्ड हटाएर हामीले चाहिँ यहाँ भिडियो गरेका छौँ, फोटो खिचेका छौँ। र यो कुराहरू र यसरी के कारणबाट यसरी क्र्याक हुन भयो, सिमेन्टीको दोषी हो या मिस्त्रीको दोषी हो या पुलको डिजाइनर नै गलत छ, यो कुराहरूलाई चाहिँ भन्न मतलब हाम्रो विशेष हुलाकी रोडको इन्जिनियरहरू या प्राविधिकहरू आएर, देशका प्रमुख व्यक्तिहरू आएर यसलाई गम्भीर चासोको रूपमा हेरिदिन हुन अनुरोध गर्छु। साथै यो हुलाकी बाटोको जुन गतिविधिहरू भइरहेका छन् र जुन कुराहरू पुलहरू भएका छन्, विशेष गरेर राजनीतिक दलहरूलाई पनि हाम्रा सभासद एलपी सामा लगायत अन्य हाम्रा दुई तिहाई बहुमतका सरकारका प्रतिनिधिहरू, मन्त्रीहरूज्यूहरूलाई पनि यस कुरामा गम्भीर रूपले ध्यान गर्न, मनन गर्न र यस सम्बन्धमा चासो र अभिरुचि राख्न म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
चर्केको ठाउँमा टालटुल गरेर पुल हस्तान्तरण गरिए त्यसले ठूलो दुर्घटना निम्त्याउने कुरा तत्कालीन मावारा गाविसका पूर्व अध्यक्ष विजय अग्रवाल बताउँछन्। उनले यही हालतमा पुल जिम्मा लगाए जनताले खबरदारी समेत गर्नुपर्ने उनले बताए।
आएर हेर्दा पुल साँच्चीकै बिम मेन जुन बेस हुन्छ त्यो बिम नै यो पुलको बनियानी यो कमलमाथि बनेको हुलाकी पुल बाटो अन्तर्गतको पुल छ। यसको बिम नै भत्किएको पाएँ। यो पुलको पूर्वी भागको दक्षिण र उत्तरमा रहेको दुईटै बिम भत्किएको छ र त्यसमा दुलो समेत देखा पर्न थालेको छ। हामीले दुलो समेत हेऱ्यौँ। यो अवस्थामा यो जिम्मा लाउनु हुँदैन। यो कम्प्लिट फेरि तोडेर निर्माण गर्ने हो कि के गर्ने हो, त्यो सम्बन्धित ठेकेदार र सडक विभागले ध्यान दिनुपर्ने जरुरी छ। अन्यथा यही अवस्थामा जिम्मा लगाइयो भने यहाँ दुर्घटना घटना विविध हुन सक्छ। त्यसको जिम्मेवार सडक विभाग र त्यो ठेकेदार इन्जिनियरहरू हुनुपर्छ भन्ने हाम्रो भनाइ छ, यस्ता स्थानीय जनताहरूको भनाइ छ। अब यसमा यदि यो यस्तै जिम्मा लगाइयो भने हामी खबरदारी पनि गर्न चाहन्छौँ कि यहाँका स्थानीय जनताहरू मान्नेवाला छैनन्। धन्यवाद।
तर निर्माण स्थलमा भेटिएका सब इन्जिनियर विश्व लामाले बिमभित्रको तार तान्ने क्रममा बिम चर्किएको कुरा स्वीकारे। उनले चर्केको ठाउँमा काटेर त्यहाँ फेरि केमिकल सहितको सिमेन्ट भर्ने कुरा बताए।
अनि यो पुलमा चाहिँ तपाईँको के छ भने यसमा आरसिसी चाहिँ हो, अर्धा आरसिसी। यसमा तपाईँको ठाडो डन्डी 20 एमएमको तपाईँको रिङ मात्र छ, मुनि तपाईँको बाइन्डर 10 एमएमको छ। यसमा तपाईँको डन्डी नै छैन। डन्डी छैन भन्दा फेरि तपाईँको रिङ चाहिँ मैले अघि नै अर्धा आरसिसी भन्छ, तपाईँको यो पूर्ण रूपमा होइन। यो चाहिँ जति पनि थेक्छ तपाईँको, त्यो जति पनि अघि हेर्नुभयो होला नि त्यहाँ वायरहरू तपाईँहरूले, त्यो वायरले थेक्ने हो क्या, त्यो वायरलाई तान्ने हो। त्यसमा लगभग लगभग तपाईँको 10 टन, 10 टन जति तपाईँको त्यसको लोड दिन्छ। अनि त्यो लोडले चाहिँ तपाईँको पुललाई यसरी तान्छ। मान्नुहोस् तपाईँको झोलङ्गी पुल, त्यो झोलङ्गी पुलमा चाहिँ दुईवटा पिलर हुन्छ। पिलरले चाहिँ तपाईँको पिलरबाट वायर राखेर चाहिँ यसरी उचाले हुन्छ। अब यसमा चाहिँ तपाईँको देखिँदैन, भित्र हुन्छ, त्यो प्रेसरले तपाईँको तानेर माथि गयो। अब यसमा हाम्रो
जस्तै यो एकातिर मात्रै चर्किनु पर्ने, दुवैपट्टिको बिम चर्केको छ, यो चाहिँ किन भएको?
होइन, यो चाहिँ हो, यो एकापट्टि मात्र हुँदैन तपाईँको। यो चाहिँ कस्तो हुन्छ तपाईँको लोड दिने बेलामा हाम्रो तपाईँको यतापट्टि 7वटा, यतापट्टि तल्लोपट्टि 7वटा, जम्मा तपाईँको 14वटा वायर छ। 14वटा तपाईँको उही भोलभित्र तपाईँको 19वटा वायर छ। त्यो 19वटा वायर चाहिँ हामी के गर्छौँ भने तपाईँको पहिला माथिल्लोपट्टिको एउटा माथि तान्यो, अनि त्यो तानिसकिसकेपछि फेरि तपाईँको तल्लोपट्टिको तान्यो, पालै पालो पालै पालो पालै पालो तानिन्छ। अनि पालै पालो तान्ने क्रममा चाहिँ तपाईँको के भयो भने तपाईँको जहाँनिर हाम्रो यो छ नि तपाईँको के अरे क्र्याक भएको छ, फुटेको छ, त्यसले लाने बेलामा फेरि तपाईँको सबै लान्छ, त्यो एउटा मात्र क्र्याक हुँदैन। तर हाम्रो चाहिँ यहाँ के भइदियो भने तपाईँको जस्तो 3 मिटर हाइटको पनि बिम पनि 3 मिटर हाइट, माथिबाट तपाईँको माल यसरी हाल्दाखेरि के हुन्छ भने तपाईँको गिटी चाहिँ सेक्रेसन हुन्छ। तपाईँको माथिबाट हाल्यो, छोक्रा एकातिर भयो, गिटी एकातिर भयो, अनि जहाँनिर पड्केको छ त्यहीँनिर चाहिँ अलिकति भ्वाइट पनि बसेछ हाम्रो। यसको लागि तपाईँ हाम्रो केमिकल यसको जुन यस्तो यसको विशेषज्ञ छ त्यसलाई हामीले ल्याइसकेका छौँ, उहाँले हेरिसकेका छ। अनि तपाईँको हुलाकी डी साहबसँग पनि बसेर कुरा गरिसक्नु भएको छ, उहाँहरूले कोटेसन मागेको छ होइन। तपाईँहरूले ल हाम्रो चाहिँ कुरा चाहिँ यसको चाहिँ कसरी गर्ने, के हो यसको प्रक्रिया भने चाहिँ उहाँहरूले उहाँसँग उहाँहरू बसेर तपाईँको छलफल गरिसकेको छ। अब उहाँहरूले चाहिँ अब कति लागत आउँछ त्यो लागत चाहिँ फेरि
अनि त टालटुले काम बलियो हुन्छ त, यो त पुरै भत्किसकेकै अवस्थामा हामी देख्दैछौँ, वारपारै छ त, वारपारै देखिन्छ चर्केको ठाउँमा।
तपाईँ सही भन्नुभयो, त्यो यो टालटुले होइन, फेरि यसलाई चाहिँ फेरि टोटल्ली जति चर्केको छ नि त्यसलाई हामी पुरै क्लियर गर्छौँ, पुरै काटेर फ्याँक्ने हो, त्यसलाई पुरै काटेर फ्याँकिन्छ पुरै।
हो ठिक।
फेरि तपाईँको अहिले यो हामीले यो M45 को कङ्क्रिट गरेको छ, अब M60 को हुन्छ कि तपाईँको M70 को हुन्छ, अब त्यो चाहिँ फेरि तपाईँको उहाँहरूले मिक्स डिजाइन गर्छ, केमिकलयुक्त चाहिँ तपाईँको फेरि त्यसमा के भन्छ भने यसलाई पूर्ण रूपमा भत्काएर त्यो जति पनि फुटेको छ त्यसलाई फ्याँकिदिन्छ, फर्मल आउँछ, अनि फेरि तपाईँको हुन्छ योभन्दा राम्रो कङ्क्रिट हुन्छ।
गौरीगञ्ज वडा नम्बर 1 का वडाध्यक्ष कार्तिकलाल राजवंशीले पुल चर्किएको बारे गौरीगञ्ज गाउँपालिकाका अध्यक्ष बाबुराजा श्रेष्ठलाई जानकारी गराइसकेको र काम सन्तोषजनक नभएकोले स्थानीय सरकारको तर्फबाट पहल गर्न समेत आग्रह गरिसकेको कुरा बताए।
हजुर दाजु नमस्ते।
मदनजी, हजुर हजुर हजुर।
वार्डको तर्फबाट के छ पहल, त्यो पुल अब के गर्ने त?
वार्डको पहल अब यो अस्तिको दिन मलाई बेलुका जानकारी गरायो होइन, त्यो पुल त्यस्तो छ भन्ने कुरा मलाई पनि थाहा थिएन।
हजुर।
बेलुका जानकारी गराइसकेपछि त्यसको भोलिपल्ट हिजै अब गाउँपालिका अध्यक्षलाई पनि मैले खबर गरेर त्यहाँनिर देखाएर पठाएको छु। दुईतिरै उत्तर दक्षिण दुई साइडमै त्यस्तो क्र्याक छ, त्यो धराशयी छ। अब यसको लागि गाउँपालिका अध्यक्षले तपाईँ बुझेर कहाँ कहाँ यो ठेकदार झापातिरकै हो, यो दुई तिनजना ठेकदार सानो सानो खालकै ठेकदारहरू छन्, ठ्याक्कै मैले नाम बिर्सेँ अहिले। अनि अब काम के अब त्यो त्यति सन्तोषजनक भएन, त्यहाँ क्र्याकै भएको छ। राति त्यो बन्दुक पड्के जस्तै आवाज आयो अरे, त्यो तारहरू जुन तान्दाखेरि नि पूर्वतिरको हो, त्यो तान्दाखेरि कि धेर तानेछ कि के गरेछ, त्यो हुँदाखेरि त्यस्तो भयो अरे।
कहिलेको कुरो हो यो? ए।
3 वर्ष अघि समता सप्लायर्स कन्स्ट्रक्सनले आउँदो असार मसान्तसम्ममा निर्माण कार्य सक्ने गरी ठेक्का पाएको सो पुल लगभग 200 मिटर लम्बाइको छ। गौरीगञ्ज दर्पणका लागि कुन्जीबारीको बनियानी पुलबाट मदन राजवंशीको यो रिपोर्ट।